अभियुक्तले जुन गाई काटिए, जुन गोरु काटिएको भाग छ त्यहाँबाट एउटा फिला चाहिँ घरमा लिएर बोरामा लिएर माथि डाँडामा जाँदै रहेछ। त्यसपछि त्यहाँ
जाँदा जाँदै
स्थानीयहरूले लखाड्न गए, त्यहाँ झिङ्गाहरू भन्केका थिए, कुकुरहरू त्यो टाक्रा टुक्रो छिटेका चिजहरू खाँदै थिए। अनि स्थानीय मान्छेहरू पनि त्यहाँ आउनुभयो। अनि सबैले भन्नुभयो भन्दाखेरि उहाँहरूले तपाईँले त गोरु पो खानुभएछ, गाई पो खानुभएछ भन्दा लौरो बर्बाद भयो भन्नेहरू पनि देखिए हामीले। योभन्दा अगाडि पनि उसले गोरुका मासुहरू, गाईका मासुहरू ल्याउने रहेछ भन्ने कुरा त्यसले पनि प्रुभ गर्यो। अर्को कुरा त्यो होटेलमा ल्याउने रहेछ क्या, भनेपछि त्यो त गाउँै सिङ्गो रूपमा उसले गाई गोरु खुवाइसकेको अवस्था देखिन्छ।
होटेल
बोरामा रगत चुहिएको देख्यो, बोरा बोकेको गएको, अनि यो के रहेछ भनेर यसो घोरेर उहाँले हेर्दा त मासु देखियो। यो बाछोलाई चाहिँ अहिले पर लगेर छोडिदियो भनेको उसले लगेर बारीमा लगेर बाँधेर आएछ क्या। उसको योजना त अर्को भइसक्यो नि त्यहाँ।
होइन, दोषी त ती मान्छे भयो नि, त्यो बाछी लगेर छोडिदिए भन्ने मान्छे दोषी भएन।
त्यही काटेर घाँटी साँटी रेड्दै खोलामा हालिदिएको अवस्था हो त्यो अवस्था चाहिँ।
खुट्टा काटेर घाँटी रेटेर खोलामा हालिदिएको गाई नै।
हालिदियो खुट्टा एकदम चारवटा खुट्टासहित पक्राउ परेको त्यो चाहिँ। प्रधानमन्त्रीले आजसम्म पशुपतिनाथ टेक्नु भएको छैन क्या, प्रधानमन्त्री भइसक्नु भएको छ।
दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला फेरि पनि विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापाजी हुनुहुन्छ। विशेष गरी पछिल्लो समय हिन्दू धर्ममाथि र हिन्दुत्वमाथिको प्रहार जसरी निरन्तर भइरहेको छ, त्यसकै सिलसिला सँगै जोडिएर पछिल्लो समय भक्तपुरमा फेरि पनि गोरु काटिएको एउटा घटना सार्वजनिक भएको छ र उक्त घटनाको घटनास्थलसम्म पुगेर आउनुभएका सागर थापाजीसँग हामी विशेष कुराकानी गर्ने प्रयास गर्दैछौँ। सागरजी, यहाँलाई स्वागत छ PNP खबर.कममा।
धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? यो पछिल्लो समय फेरि भक्तपुरमा एउटा गोरु काटिएको घटना तपाईँहरूले उजागर गर्नुभयो। त्यति मात्र होइन कि त्यो घटनामा संलग्न व्यक्तिहरूलाई उजुरी पनि हाल्नुभयो र अहिले उनीहरू थुनामा पनि हुनुहुन्छ। घटनाबारे कसरी जानकारी पाउनुभयो?
होइन, हामीलाई त्यहीँबाट जानकारी भयो, यो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका पर्दो रहेछ।
हजुर।
त्यहाँमा यसरी चाहिँ गोरु काटियो भन्ने सूचना प्राप्त गरेपछि हामी त्यहाँ पुग्यौँ। अभियन्ता सृजना वाग्लेजी सहितको टोली, सञ्चारकर्मीहरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यहाँ पुग्दाखेरि त्यो चाहिँ एउटा कस्तो रहेछ भन्दा बस्ती नजिकै एउटा खोलो खोल्सो रहेछ, त्यसको छेउमा चाहिँ धानबारीको छेउमा खोला, सानो खोलो रहेछ, त्यसको छेउमा चाहिँ काटिएको रहेछ। अनि काटिएपछि त्यो चाहिँ त्यहाँ प्रत्यक्षदर्शीको भनाइअनुसार चाहिँ 30 धार्नी जति अनुमानित हुनुपर्छ भन्ने उनको भनाइ छ। र त्यो बाछो काटेपछि चाहिँ त्यो बाछो चाहिँ लिएर को चाहिँ एउटा साँपुरो चाहिँ फिला, जो अहिले अभियुक्त पक्राउ परेर अहिले हामीले जुन जाहेरी दिएका छौँ, महानगरीय प्रहरी वृत्त जगतीको हिरासतमा छ अहिले त्यो मान्छे, र उसलाई मुद्दा पनि चलिसकेको अवस्था हो, जसमा अहिले जाहेरी दरखास्त चाहिँ हिन्दू जागरण नेपालका अभियन्ता ध्रुवराज लुइटेलजीले जाहेरी हाल्नुभएको छ। अहिले त्यसको अनुसन्धानको पाटो भइ नै रहेको छ। र अभियुक्तले जुन गाई काटिए, जुन गोरु काटिएको भाग छ त्यहाँबाट एउटा फिला चाहिँ घरमा लिएर बोरामा लिएर माथि डाँडामा जाँदै रहेछ। त्यसपछि त्यहाँ
जाँदा जाँदै
स्थानीयहरूले लखाड्न गए र उल्टो स्थानीयहरूलाई उनीहरूले लखाडे त्यहाँबाट। लखाडिसकेपछि त्यसमध्येको एकजना त्यो मासु लिएर जाने चाहिँ तत्कालै पक्राउ भयो स्थानीयहरूबाट। अनि उसलाई लिएर जाँदा चाहिँ उसले चाहिँ योभन्दा अगाडि पनि चाहिँ मासुहरू बोरामा ल्याउने भन्ने कुरा चाहिँ स्थानीयले बताउनु भयो। त्यहाँ हामीलाई भन्नुभयो बोरामा यो मान्छेले ल्याउँथ्यो, हामी 1-2 किलो मासु किन्न नसक्नेले उसले बोराका बोरो मासु ल्याउँथ्यो भनेपछि योभन्दा अगाडि पनि उसले गोरुका मासुहरू, गाईका मासुहरू ल्याउने रहेछ भन्ने कुरा त्यसले पनि प्रुभ गर्यो। अर्को कुरा त्यो होटेलमा ल्याउने रहेछ क्या, भनेपछि त्यो त गाउँै सिङ्गो रूपमा उसले गाई गोरु खुवाइसकेको अवस्था देखिन्छ।
होटेलमा भन्नाले त्यो व्यक्तिले चाहिँ मासु लिएर होटेलमा जाने रहेछ।
आफू होटल सञ्चालक पनि रहेछ भनेपछि त्यहाँ सुकुटी पाइन्छ एकदम एकदम।
जो पक्राउ परे कहाँनिर रहेछ उहाँको होटेल चाहिँ?
त्यो चाहिँ के यो जुन ढिकुरो के भन्ने चाहिँ यो अरनिको राजमार्गबाट त्योबाट एउटा मन्दिर आउने जाने बाटो रहेछ।
बाटे ढिकुरो।
त्यो बाटोबाट गइसकेपछि त्यहाँ ढिकुरे पाखा के भन्ने रहेछ, त्यसको भित्रपट्टि साइडमा क्या, जसबाट त्यसको दक्षिणतिर छिरेपछि बाटोकै साइडमा होटलहरू रहेछन्। त्यहाँ चाहिँ सुकुटीको लागि अलिक प्रख्यात ठाउँ पनि रहेछ क्या त्यो ठाउँ चाहिँ।
सुकुटीको लागि।
भनेपछि त सुकुटी त अर्कै चिजको सुकुटी खाँदा रहेछन् नि त।
ए भैँसीको सुकुटी भनेर गाई गोरुको सुकुटी खुवाइँदो रहेछ।
त्यस कारणले गर्दा गाई गोरुको सुकुटी अब मोमो पनि होला होइन, मग।
मोमो पनि होला होइन?
अनि अब जस्तो त्यस कारणले गर्दा यी कुराहरू कसरी भइरहेको छ, त्यस्तो महत्त्व जस्तो राजधानी त्यो पनि अत्यन्त संवेदनशील ठाउँहरूमा।
एक्ज्याक्टली, जस्तो त्यो मेरो आफ्नै गाउँ पनि हो। यो घटनाबारे म आफै पनि अनभिज्ञ रहेछु होइन।
हजुर हजुर हजुर
एकदम घना बस्ती छ जहाँ तपाईँले त्यो लोकेसन दिनुभयो, गाई काटिएको अथवा त्यो बाछी काटिएको भन्ने ठाउँमा।
हजुर हजुर हजुर
त्यो ठाउँमा वरिपरि बस्तीहरू पनि छ, थोरै अलिकति एकान्त जस्तो भए पनि त्यहाँ सुनिन्छ कि राति त्यो ठ्याक ठ्याक ठुकठुक आवाज आयो भने।
छ
रातको समयमा काटिएको रहेछ कि दिनमा?
होइन, बिहान 4:35 को समयमा त्यहाँको स्थानीय मान्छे उठ्नु भएको रहेछ उहाँ मर्निङ वाक जानको लागि। ट्याक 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 गरेको आवाज आयो अरे। आइसकेपछि अनि उहाँलाई अलि अब टोइलेट जानुभयो, फेरि आउँदा पनि फेरि त्यही आवाज देख्नुभयो। अनि कताबाट आयो भनेर यसो सुन्दाखेरि चाहिँ त्यो खोल्साको साइडबाट धानबारीतिरबाट आएको रहेछ। उहाँले ढुङ्गा हान्नुभएछ, त्यो ढुङ्गा चाहिँ एउटा ढुङ्गा पानीमा परेछ, अर्को ढुङ्गा हानिसकेपछि तिनीहरू भागे त्यहाँबाट। अनि त्यसपछि भागेपछि कोही होइन होला, कोही या चोर सोर केही थियो कि अथवा के थियो भन्ने उहाँ चाहिँ मर्निङ वाकमा निक्लिनु भयो। उहाँले अर्को भाइलाई लिएर जानुभयो। अलिकति त्यो तपाईँको अलिकति माथिपट्टि गएपछि एउटा तामाङ बस्ती रहेछ क्या जङ्गलको भागहरूमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ बोरामा रगत चुहिएको देख्यो, बोरा बोकेको गएको। अनि यो के रहेछ भनेर यसो घोरेर उहाँले हेर्दा त त्यहाँ त मासु देखियो। देखिएपछि अनि एकजनालाई उहाँले हल्ला खल्ला गर्नुभयो, अरूले पनि गरेर त्यहाँ समाते त्यसलाई, एउटा भाग्यो। भागिसकेपछि जो शुक्र तामाङ भन्ने जो मान्छे भाग्यो त्यसलाई चाहिँ अहिले प्रहरीले नियन्त्रणमा लिइसकेर अहिले मुद्दा चलिसकेको अवस्था हो। त्यसैले गर्दाखेरि घटनास्थल जस्तो यहाँले भने जस्तो घटनास्थलबाट र जहाँ चाहिँ त्यो बस्ती भनेको चाहिँ लगभग होला 200 मिटरको हाराहारीमा, त्यस्तो हो, त्योभन्दा बढी छैन।
लगभग त्यस्तै होला।
त्यसैले यत्रो संवेदनशील कुरा जस्तो बस्तीको बिचमा लगेर गर्ने भनेको त यो अति नै आपराधिक मनोवृत्तिका साथ भएको हो, कहीँ एकान्तमा भएको घटना पनि होइन यो। त्यसैले गर्दाखेरि त्यहाँका होटेलहरूमा अब जस्तो मैले अघि पनि भने, यी होटेलहरूमा लगेर बिक्री गर्ने त्यो मान्छे हो भनेर पनि स्थानीयहरूले चिन्नु हुँदो रहेछ, उहाँहरूको पहिचान रहेछ, सबैलाई चिन्नुभयो उहाँहरूले। त्यसैले गर्दाखेरि पहिचान भएको हुनाले पनि सजिलो भयो। हामीहरू पुग्दा भर्खरै मात्र प्रहरीले त्यहाँबाट नियन्त्रण लिएको, सायद हामी अलिकति ढिला पुग्यौँ कि जस्तो हामीलाई भान भएको छ, किनकि हामीले त्यहाँ गएर हाम्रो आफ्नो किसिमको कारवाही गर्न पाएनौँ कि भन्ने पनि हो। अभियन्ताजीहरू अरू हामी साथीहरूले पनि भन्यौँ, हामीले त्यहाँ गएर अलिकति हामीले पनि एक्सन लिन सकिन्थ्यो कि भन्ने हो। तर प्रहरी नियन्त्रण लिइसकेपछि अहिले जगते प्रहरीले चाहिँ यो चाहिँ मुद्दा चलाएको छ, तर के भने प्रचलित ऐन कानुनकै अधीनमा रहेर चलाएको अवस्था भएको हुनाले अरू थप अब जस्तो सार्वजनिक अपराध मुद्दा चलाएर विगतमा छोड्ने थियो त्यो चाहिँ होइन, अहिले प्रचलित कानुनमा जे व्यवस्था छ त्यसैमा टेकेर सुरु भएको छ कारवाही।
ओके, त्यो घरपालुवा रहेछ कि त्यो बाछो, अथवा सडकमा पनि अहिले त खुलेआम छोडिएका छन् होइन? यो लकडाउनको समयमा त सडकमा अलिक बेसी देखिन थालेको छ। एक ताका यसको निर्मूल भए पनि, समाधान गरिए पनि अहिले फेरि सडकमा गाईहरू, बाछाहरू, गोरुहरू देखिन थालेका छन्। कहाँबाट ल्याएको रहेछ, केही अनुमान भयो अथवा केही जानकारी आयो?
होइन, यस्तो रहेछ, त्यो चाहिँ त्यहाँ एउटा पानी फ्याक्ट्री रहेछ। अनि त्यहाँको भाइले चाहिँ के भन्नुभएको रहेछ भने त्यो शुक्र भन्नेलाई जो चाहिँ ऊ ग्यास स्यासको काम गर्ने सामान्य एउटा घरहरूमा केही कामहरू गरिदिने मान्छे रहेछ त्यो मान्छे। अनि त्यो मान्छेलाई चाहिँ यो बाछोलाई चाहिँ अलि पर लगेर छोडिदियो भनेको उसले लगेर बारीमा लगेर बाँधेर आएछ क्या। उसको योजना त अर्को भइसक्यो नि त्यहाँ,
होइन, दोषी त ती मान्छे भयो नि त, त्यो बाछी लगेर छोडिदिए भन्ने मान्छे दोषी भएन
होइन? त्यो गाउँमा उसको स्थानीय चाहिँ बालीसाली खाएको अरू के के गर्यो भन्ने किसिमले उसले चाहिँ यो गाईलाई उसले काट्ने मनसाय त त्यो देखिएन।
होइन, उसको घरको होइन।
होइन, त्यो घरको कसैको भन्दा नि अब त्यहाँको स्थानीय सबै कुरा खुल्लो छ, प्रहरी अहिले अनुसन्धानकै बाटो भएको हुनाले त्यो जसले लगेर राख्यो
होइन, यहाँ सबभन्दा ठुलो समस्या के छ भने घरमा गाई पालिन्छ, बाछी जन्मियो भने त्यसलाई या त बेचिन्छ अथवा कसैलाई दिइन्छ दानमा अथवा गिफ्टमा होइन।
एकदम
बाछो पायो अथवा बर भन्छौँ हामी, बर पायो भने चाहिँ त्यसलाई चाहिँ लगेर त्यसरी फाँटहरूमा छोडिदिने होइन, अथवा जङ्गलमा लगेर छोडिदिने, त्यो मानवीयता नै नभएको जस्तो काम गर्छन् कि।
एकदम निश्चित। हेर्नुहोस्, काठमाडौँको सहरमा यो रोगै हो एकदम।
मुख्य दोषी त ती गाई पालकहरू पो भए त।
काठमाडौँमा लगायत अहिले एउटा के छ भन्दाखेरि एउटा भन्छ नि बरु जस्तो मान्छेको छोरोको कत्रो भ्यालु छ होइन, अरू अब जस्तो कुखुराकै भालेको भ्यालु छ भने जस्तै कुरो भयो क्या। यो सबै चिजहरूमा अरू हुने। तर यो उपत्यकाभित्र चाहिँ के समस्या आयो भन्दाखेरि गाई बाछी भयो भने यहाँले भने जस्तै बाछी भयो भने त्यसको मूल्यवान भयो, जब बाछो जन्मियो भने त्यसले अन्याय सहनुपर्छ क्या। यहाँनिर यतिसम्म हुन्छ। जस्तो अहिले सडकको कुरा पनि आयो होइन, सडकमा यावत रूपमा हेर्नुभयो भने धेरै सडकमा कति त तपाईँले अहिले यो हामीले कोटेश्वरबाट लगभग बनेपाको दूरीको बाटो कुरा गऱ्यौँ भने दिनमा एउटा दुईवटा नमरेको घटनै छैन क्या। त्यस कारणले गर्दा यी कुराहरू पनि समस्या एकातिर छ। अर्को कुरा चाहिँ जस्तो यहाँले भन्नुभयो त्यो छोड्ने पक्षलाई पनि कारवाही हुनुपर्छ। तर अब राज्यलाई त्यस किसिमको कारवाही गर्नको लागि के गर्ने भन्ने विषय चाहिँ स्थानीय सरकारलाई स्थानीय स्वायत्त शासन ऐनले चाहिँ त्यो व्यवस्था गरेको हुनाले जस्तो सूर्यविनायक नगरपालिकालाई पनि हामी ध्यान आकृष्ट गर्दैछौँ। हामी आइतबार उहाँहरूलाई पनि त्यो गाईको विषयमा थप अनुसन्धान गर्न भनेका छौँ। प्रहरीले पनि हामीलाई त्यही किसिमको जवाफ आएको छ, तपाईँले त्यता पनि पहल गरौँ हामी पनि गर्छौँ भन्ने किसिमको कुरा भएको छ। जसरी यो काटेको कुरा पनि अब सामान्य दुईजना अभियुक्तहरूले काटे भन्ने कुरा पनि होइन, अरू पनि हुनसक्छ त्यहाँनिर, किनभने फिला छुट्याएर लाने अनि प्रत्यक्षदर्शीको भनाइअनुसार चाहिँ त्यहाँ प्रत्यक्षदर्शीहरू उहाँहरूले जुन हामीले घटनास्थल पुगेर हेऱ्यौँ रगतको चाहिँ एक किसिमको ऊ नै थियो, ताल नै थियो त्यहाँ। अनि यसो त्यहाँ झिङ्गाहरू भन्केका थिए, कुकुरहरू त्यो टाक्रा टुक्रो छुटेका चिजहरू खाँदै थिए। अनि स्थानीय मान्छेहरू पनि त्यहाँ आउनुभयो। अनि सबैले भन्नुभयो भन्दाखेरि उहाँहरूले तपाईँले त गोरु पो खानुभएछ, गाई पो खानुभएछ भन्दा लौरो बर्बाद भयो भन्नेहरू पनि देखिए हामीले। त्यस कारणले गर्दा यो चाहिँ कानुनको अधीनमा रहेर अनि हामीले प्रहरीलाई भन्यौँ तपाईँहरूले हामीलाई सुरक्षित साथ निदाउनुहोस् भनिराख्नुहुन्छ, तर यो घटना त देखियो नै भन्दा निश्चय रूपमा हामी यसमा अलिकति सजग हुन्छौँ भन्नुभएको छ। हेरौँ अब के हुन्छ।
सूर्यविनायक नगरपालिकाले त के गर्ला र, खै मलाई त त्यति आश लाग्दैन, मेरो आफ्नै नगरपालिका हो।
हजुर,
के गर्न सकिएला सर, यो खालको विकृति हटाउनको लागि के गर्न सकिएला? किन यस्तो घटनाहरू घटिरहेका छन् बारम्बार, एक ठाउँमा मात्रै होइन नि, हिजो झापामा घट्यो, अस्ति त तपाईँहरूको यहीँ कपनमै पनि घट्यो, काठमाडौँमै तपाईँको खुलेआम यसरी घट्न थाले पछाडि त
होइन एकदम फेरि अब कपनको घटनामा चाहिँ कस्तो देखिएको छ भन्दा अभियुक्त जुन किसिमको पक्राउ पर्यो, त्यो अभियुक्त पक्राउ पर्दाखेरि चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ त्यो गाई काटेर खोला बढेको बेलामा खुट्टा काटेर गाई हालिदियो क्या उसले खोलामा। त्यो अवस्थामा उसलाई त्यहाँ नियन्त्रणमा लिएको, स्थानीयले आफ्नो किसिमको कारवाही गरेर महानगरीय एकदम एकदम होइन, उसले त आतङ्क फिजाउने देखियो त्यहाँ चाहिँ क्या।
खुट्टा काटेर गाई हालिदिएको खोलामा किन? ए खुट्टा काटेर गाईलाई जिउँदै हालिदिएको,
एकदम एकदम त्यो काटेर घाँटी साँटी रेड्दै खोलामा हालिदिएको अवस्था हो त्यो अवस्था चाहिँ
खुट्टा काटेर घाँटी रेटेर खोलामा हालिदिएको गाई नै।
हालिदियो, खुट्टा एकदम चारवटा खुट्टासहित पक्राउ परेको त्यो चाहिँ। अब त्यो पक्राउ परे होइन, आतङ्क फिजाउने क्या
खुट्टा किन उसले खानालाई? ए मतलब त्यो चाहिँ नियोजित रूपले हिन्दू धर्ममाथिको प्रहार भयो।
एकदम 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 त्यो नियोजित
यो चाहिँ तपाईँको सामान्य मानिसहरूले खानाको लागि मासुको प्रयोजनको लागि काटे।
होइन। यो पनि अब कतिवटा काट कस्तो किसिमको कटाइ हो त, यो त अपराध हो नि त होइन र। उपत्यकाभित्र पूर्ण प्रमुख रूपमा चुनौती हेर्नुहोस्, यो सनातन धर्म संस्कृति संस्कार परम्परा आदि रीतिरिवाजमा हामीले गौमातालाई गाई आमाको समान मान्छौँ, त्यो आफ्नो अर्को पाटो हो। तर यतिखेर यो राष्ट्रिय जनावर पनि त हो नि, यसको सुरक्षाको दायित्व पनि राज्यको छ नि। तर राज्य निकममा साबित भएर राज्यले के भन्दाखेरि अब एकपछि अर्को गर्दै चुनौती दिन थाले, खुलमखुल्ला चुनौती क्या, खुलमखुल्ला चुनौतीको यो पछिल्लो उदाहरण हो। त्यसैले गर्दाखेरि अब जस्तो यहाँनिर अलिकति मैले प्रसङ्ग जोडेँ, जस्तो अस्ति भर्खर राष्ट्रिय झन्डा जुन जलाइए ती व्यक्तिहरूमध्येका केही व्यक्तिहरू छुटेपछि एउटा नेता भनाउँदोले उसले जुन किसिमको कार्यक्रम आयोजना गर्यो ललितपुरमा, खादा ओढाएर उसले यतिसम्म भन्यो अब त्यो अभियुक्तलाई छोडेन भने यहाँ अर्को युद्ध, एउटा युद्धको घोषणा गर्छौँ अथवा गाई खानुपर्छ भनेर खुलमखुल्ला रूपमा भनेर चुनौती दिइरहेको व्यक्तिलाई कारवाही
खादा नै ओढायो नि। हिन्दूवादी पत्रकार भन्ने केही साथीहरू त त्यहाँ पुग्नु पनि भयो, त्यो खिचेर हाल्नु पनि भ्याउनु भएछ नि।
एकदम एकदम। त्यस कारणले गर्दा हेर्नुहोस् अब यस्ता कुराहरूमा के छ भन्दाखेरि अब सञ्चारकर्मी भन्दा पनि सबभन्दा पहिला त उसको आफ्नो आफ्नो पहिचान पनि छ नि त। त्यस्ता कुराहरू खिचेर हाल्नु हुने कि नहुने, त्यस्ता कुराहरू राख्नु हुने कि नहुने, उहाँले पनि अलिकति विचार पुर्याइदिनु पर्ने हो कि किन आवाज त सबैले उठाउनुपर्छ नि। यो सबैको, हाम्रो सबैको साझा समस्या हो।
एक्ज्याक्टली।
यो भोलि यो समस्या भनेको यतिखेर कसैको होइन, हामी अभियन्ताको मात्र समस्या होइन नि त, यो सबैको समस्या हो। यसलाई अलिकति मनन गर्न सकिएन अथवा यो कुराको समस्या आयो भने हेर्नुहोस् अब आसन्न रहिरहेको अहिले छिटै अर्को हामी अर्को आउने यही 78 सालमा राष्ट्रिय जनगणनाको नजिक छौँ क्या हामी। राष्ट्रिय जनगणनालाई प्रभाव पर्ने किसिमले यस्ता गतिविधिहरू भइरहेको हुनसक्छ भन्ने हाम्रो पूर्वानुमान अहिले आइरहेको छ। किनभने एकपछि अर्को हेर्नुहोस् यो 13 दिन यता, आज म 13 दिनको
जस्तो प्रभाव पार्ने भन्नाले के गर्न खोजिएको हो त्यसलाई पुलिस?
होइन एक किसिमको कसरी भन्दाखेरि अब चर्चा परिचर्चा हुन्छ नि, जस्तो गाई काट्ने कुराहरू आछन्, चाहिए नचाहिए विकृति विसङ्गतिका कुराहरू उठाइदिने, मनगन्ती कुराहरू उठाइदिने, आफ्ना मुखमा जे आयो त्यही तर्क वितर्कहरू गर्ने, यी चिजहरू गरेर हिन्दूलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने किसिमको खेल हुनसक्छ। जस्तो राष्ट्रिय गणना 2078 को हामी पूर्व सन्ध्यामा रहेर यतिखेर भनिरहँदा हामीलाई यतिखेर हामी हिजो गणतन्त्र नेपाल गणतन्त्रमा आउनुभन्दा अगाडि नेपालमा हामी 92% लगभग हिन्दूहरू थियौँ र पछि यो गणतन्त्रको सरकारले गरेको गणनाको अनुसार पनि हामी अहिले 81% हामी अहिले हिन्दू यहाँ छौँ भनेका छौँ। अब हेरौँ 78को जनगणनाले हामीलाई कहाँ पुर्याउँछ थाहा छैन। हेर्नुहोस् अब अर्को कुरा चाहिँ यही बिचमा चाहिँ यहाँलाई अर्को पनि निवेदन गरौँ के भन्दाखेरि यतिखेर इसाईहरूको जुन सङ्ख्या बढिरहेको छ नि, त्यो इसाईहरूको सङ्ख्या बढ्ने भनेको चाहिँ बुद्धिस्टको कारणले बढेको क्या, बुद्धिस्टहरूमा छ क्या सबै, बुद्धिस्टहरूको सङ्ख्या घट्दो छ। किन जनगणना 2058देखि 2058 68 हुँदै आउँदा घट्दो छ, त्यसैले गर्दा कतै 78मा पनि घट्छ भन्ने प्रभावको कारणले चाहिँ हिन्दूहरूकै सङ्ख्यालाई कतै किसिमको खेल हो कि। अहिले हेर्नुहोस् तपाईँ राष्ट्रिय जनगणनाको एउटा प्रारम्भिक फारम तयार भएको छ, त्यसमा तयार हुँदा चाहिँ 10वटा धर्मका बुँदाहरू छन्, त्यसको तल एउटा अचम्मसँग थपियो कि अन्य भनेर थपियो क्या, त्यसैले खेल हुन सकिरहेछ। त्यस कारणले गर्दाखेरि आज पिएनपी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरू जसले संसारभरि हेर्दै हुनुहुन्छ अथवा नेपालमा बसिरहनु भएको छ, कम्तीमा आफ्नो राष्ट्रिय जनगणनामा आफ्नो पहिचान खुल्ने कुराहरू लेखिदिनुहोस् अनि कम्तीमा पनि तपाईँले आफ्नो स्वधर्मको कुरा लेखिदिनुहोस्, सत्य जे छ त्यही कुरा लेखिदिनुहोस्, कसैको भाउकामा आएर नलेखिदिनुहोस् पनि भन्दछु। किनभने यो कुराको फरक हुनसक्छ। 13 दिनको अघि पनि भने 13 दिनमा 9वटा गाई काटेका घटनाहरू आएको छ। दैलेखमा त 2टा एकै ठाउँमा काट्यो, रसुवाको घटना आयो, बाबा सेलोनहरूसँग हुँदा हुँदा राजधानीभित्र लगातार हुन थाल्यो क्या। त्यसैले गर्दा यो संवेदनशील हो, राज्यले पनि त्यसमा ध्यान दियोस् र हामीहरू पनि ध्यान दिनुपर्छ। अर्को कुरा हामीमा पनि कमजोरी छ, हामीले स्वीकार्नुपर्छ। हेर्नुहोस्, अब गौशाला सञ्चालन गर्ने भनेर सरकारले एउटा समिति बनायो जसले प्रतिवेदन बुझायो, तर गौशाला सञ्चालन गर्ने विधि बनाउन सकेन क्या। त्यस कारणले त्यसलाई कसरी सञ्चालन गर्ने, योभन्दा अगाडिको बहसमा पनि हामीले कुरा गरेका थियौँ। जसरी गाईको चाहिँ गाई संरक्षण गर्छु भने केवल गाईलाई संरक्षण मात्रै खान दिनु पर्दैन भन्ने हिसाबले संरक्षण गरेर हुँदैन। त्यस कारणले गर्दा राज्य पक्ष पनि भन्छ, जिम्मेवार रहेका धार्मिक सङ्घ संस्थाहरू हामी तयार छौँ, राज्यले यसले हामीलाई स्थान उपलब्ध गराउँछ भने हामी गाईको संरक्षण गर्न तयार छौँ, राज्यले हामीलाई स्थान दियोस् हामी त्यसको लागि तयार छौँ। तर राज्यले ठाउँ पनि दिँदैन। हेर्नुहोस्, हामी जस्ता धार्मिक सामाजिक संस्थाले काठमाडौँभित्र गौशाला चलाउनको लागि हामीसँग जग्गा किन्ने पैसा त हुँदैन, तर यहाँनिर अरू एउटा भूमाफियाहरूले सयौँ रोपनी जग्गाहरू छेकबार लगाएर त्यो गरेको ठाउँमा हामीलाई गाई पाल्नको लागि ठाउँ छुट्याइदियो भने हामी गर्न तयार छौँ।
ओके, यो गाई काटेको र गोरु काटेको व्यक्तिहरूलाई सजाय चाहिँ कस्तो हुन्छ? मुलुकी ऐनले कस्तो व्यवस्था गरेको छ?
होइन, मुलुकी ऐनको अपराध संहिताको व्यवस्था अनुसार चाहिँ गाई गोरुलाई जसरी काटियो भने त्यसलाई चाहिँ मुलुकी ऐनको व्यवस्था अनुसार चाहिँ 2 वर्ष कैद वा 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ, कानुनी व्यवस्था छ। त्यसैमा टेकेर अहिले चाहिँ मुद्दा सुरु भएको छ। अब कम्तीमा सरकारमा यो प्रहरीले उपत्यकाको अहिलेको हकमा चाहिँ बौद्ध प्रहरीले पनि त्यही अनुसारको मुद्दा चलायो, अहिले जगते प्रहरीले पनि त्यही अनुसारको मुद्दा चलाएको हुनाले आशा हुन सक्ने ठाउँ चाहिँ छ है। यो विगतमा अरू ठाउँमा चाहिँ कस्तो भएको छ भन्दाखेरि पहिले पहिलेको घटनाहरूमा चाहिँ यही काठमाडौँको ठिमीमा एउटा घटना घट्यो, गाई काटेको केस आयो, त्यो केसमा चाहिँ प्रहरीले सार्वजनिक मुद्दा चलाइदियो क्या, एकदम फितलो चलाइदियो। तर अहिले कम्तीमा यो मुद्दा चल्न सुरु भएको हुनाले आशाको किरण चाहिँ पलाएको छ। तर कम्तीमा सरकारले
तर यस्तो पनि हुनसक्छ, किनभने जम्मा 2 वर्ष कैद र 50,000 जरिवाना भनेपछि एकदमै त्यति ठुलो सजाय होइन भन्ने हिसाबले पनि मान्छेहरूले चाहिँ निरन्तर यसरी गाई गोरु काटिरहने अथवा भनौँ न यो हत्या हिंसा भड्काउनको लागि पनि अथवा हिन्दुत्वमाथिको आक्रमण गर्नको लागि पनि होइन गरिरहेको हुनसक्छ।
एकदम त्यो कुरामा हामीले माननीय गृहमन्त्रीज्यूलाई पनि ध्यान आकृष्ट गरेका छौँ। मन्त्रीज्यूले भन्नुभएको छ समयानुकूल हामी कानुन सुधार गर्नको लागि तपाईँहरूको सुझाव लिन्छु भन्नुभएको छ। अब सरकारको बोलीमा त्यति विश्वासको दम त छैन, तैपनि अब हामी आशावादी चाहिँ छौँ, किनभने अब संसदको अधिवेशनको नजिक आह्वान भयो भने हामी सबै दलहरूसँग एकपटक उहाँहरूसँग बसेर उहाँलाई आह्वान गर्छौँ, हामी कम्तीमा पनि यो विषय उठाइदिनुहोस् है भनेर पनि हामी भन्छौँ। अब सरकार पक्षबाट त हेर्नुहोस्, सरकार पक्षबाट त के पो भएको छ र? अब त हेर्नुहोस्, मन्दिर खोल्नको लागि गएर भिड्नुपर्छ क्या, अनि त्यहाँनिर त्यस्तो परिस्थिति बनाएको छ। हामीले गएर ध्यान आकृष्ट गऱ्यौँ मन्त्रीज्यूलाई,
भिड्दा पनि तपाईँको लखेटियो नि, गोरु लखेटे जस्तै गरी लखेटियो नि।
एकदम एकदम त्यो अवस्था पनि हो। अर्को कुरा के
बिचरा एकदमै धेरैवटा धार्मिक संस्थाका व्यक्तिहरू हुनुहुन्थ्यो हिजो त्यो घटना, हिजो पशुपति प्राङ्गणमा म आफै पनि पुगेको थिएँ।
एकदम
उहाँहरूलाई हामी भजन कीर्तन मात्रै गर्छौँ, अलिकति थोरै स्तुति गाउँछौँ भन्दा पनि गोरु लखेटे चाहिँ लखेटियो।
होइन, त्यो एकदमै एकदमै नचाहिँदो काम भयो जुन किसिमको कार्यहरू भयो। तर अब अर्को कुरा चाहिँ के हो भने हामीले पनि धार्मिक अभियन्ताहरूले पनि स्थान चयनमा हामी कतै चुक्यौँ कि यो कुरालाई पनि ध्यान दिनुपर्छ। अब अर्को कुरा चाहिँ हामीले त्यही विषयलाई लिएर माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजीलाई भेटेका छौँ हामीले। त्यो हिजो त्यो घटना भयो, अस्ति हामीले त्यहाँ मन्त्रीज्यूलाई मन्त्रालयमै गएर हामीले गएर भेट्यौँ, उहाँलाई ज्ञापन पत्र पनि बुझायौँ र मन्त्रीज्यूले सम्बन्धित संस्कृति विभाग हेर्ने सहसचिवज्यू, मन्त्रालयका अरू पदाधिकारीहरू समेत राखेर हामीलाई के आश्वस्त पार्नुभयो भने म एकदम छिटोभन्दा छिटो मन्दिर खोल्छु र देशभरका मठ मन्दिर गुम्बा चैत्य सबै खोल्छ र त्यसको लागि तपाईँहरूसँग परामर्श गरेर छिटोभन्दा छिटो खोल्ने व्यवस्थापन हुन्छ भनेर आश्वस्त पार्नु भएको छ। अब यो कुरा उहाँको व्यवहार कति अहिले कति हुन्छ, कहिले खोल्नुहुन्छ, अब हेरौँ। उहाँले चाहिँ
अब मन्दिर नजाने नेताहरूलाई मन्दिरमाथिको आस्था के थाहा हुन्छ होला र?
एकदम तपाईँ सही कुरा भन्नुभयो। हेर्नुहोस्, हाम्रा देशका मन्त्री हो त, मन्त्री मात्र नभर्नु प्रधानमन्त्री पनि क्या, प्रधानमन्त्रीले आजसम्म पशुपतिनाथ टेक्नु भएको छैन क्या, प्रधानमन्त्री भइसक्नु भएपछि। अब पशुपतिनाथ जाने बेला चाहिँ उहाँको अर्को होला, थाहा छैन मलाई, तर पशुपतिनाथको त्यो परिस्थिति बनेको छ। अब मन्त्रीहरूलाई यतिसम्म भयो, एउटा मन्त्रीको नाम नलियो, एउटा मन्त्रीलाई त्यहाँका भट्टज्यूले चन्दन दिनुभयो, चन्दन पनि उहाँले के भन्नुभयो, जबरजस्ती अलिकति गरेर जबरजस्ती लाउनु परे जस्तो गरेर लाउनु भयो, तर उहाँलाई रुद्राक्षको माला दिँदा हातमा झुन्डाएर हिँडेर नलागेका घटनाहरू पनि छन् क्या संस्कृति मन्त्रीको हकमा। अब अहिलेका संस्कृति मन्त्री पनि त्यसरी मन्त्रीहरू गइरहेको अवस्था होइन। त्यसैले गर्दाखेरि अवस्था के हो भने अब चाहिँ मान्य मन्त्रीज्यूलाई सद्बुद्धि आओस्, भगवान् श्री पशुपतिनाथलाई उहाँलाई सद्बुद्धि दिउन् हामीले कामना गर्छौँ र मन्दिर छिटो खुलोस् भन्ने पनि कामना गर्छौँ। मन्त्रीज्यूले हामीलाई आश्वस्त बनाउनको प्रयास गर्नुभएको छ। अब सम्भवतः पर्सि आइतबार चाहिँ बैठक बस्ने भन्ने कुरा पनि सुनेको छु मैले, र त्यो आइतबारको बैठक पछाडि चाहिँ मन्दिरको लागि एउटा
आज त आज त व्यापक खुलिसकेको छ। तपाईँको यातायातमाथि लगाएको प्रतिबन्ध पनि उनीहरूले व्यवस्था गरेर यातायात सम्पूर्ण चलाउन थालेको छ। 16 सिटभन्दा माथिका चाहिँ यातायात सार्वजनिक यातायात चलाउन नपाइने भनिएको थियो, तर आज टेम्पूदेखि लिएर अटो रिक्सा सबै चलेका छन्।
हजुर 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 छ।
जोड बिजोडको पनि मतलब छैन, सबै कुराहरू चलेका छन्, एकदम प्याकम प्याक अवस्थामा छ। यो अवस्थामा मन्दिरमा ताला लगाइरहनुको के तुक छ र?
होइन, यसमा यस्तो हुन्छ हेर्नुहोस्, यसमा देशी विदेशी धेरै किसिमका चलखेल हुन्छ क्या। अब हामी कहाँ मैले अस्ति पनि भने, मन्त्रीज्यूलाई प्रष्टसँग भनेको छु, मिडियाहरूमा पनि आएको छ, मैले मन्त्रीज्यूलाई प्रष्टसँग हामीले के उठाएका छौँ भन्दा, मन्त्रीज्यू भारतमा दैनिक 1 लाख जति सङ्क्रमित भेटिरहेको अवस्था पनि छ यतिखेर क्या, तर भारतका मठ मन्दिरहरू खुलेको छ, सामाजिक दूरी कायम गरेर मन्दिरहरू खुलेका छन्, कि हामी कहाँ सामाजिक दूरी कायम गरेर मन्दिर खोल्न सकिँदैन भनेर भन्दाखेरि मन्त्रीज्यूले भन्नुभयो, एकदम गहन कुरा उठाउनु भयो हो। निश्चित रूपमा त्यो कुराले चाहिँ के हो भने यहाँले भने जस्तो के भन्दाखेरि यसनिर हाम्रो धर्म संस्कृति संस्कार परम्परा सिद्धाउनको लागि यतिखेर विदेशी ग्रान्ड डिजाइन भइरहेको छ क्या। यतिखेर त्यो ग्रान्ड डिजाइनको कतै पात्र हुन खोजिरहेको हो कि, किनकि राज्यले मन्दिर खुलाउनको लागि त प्रयासै गरेन, गरेकै होइन। जस्तो सामाजिक दूरी कायम गरेर
जस्तो म जोडेँ सागरजी एउटा कुरा, यति बेला चर्चहरू चाहिँ आन्तरिक रूपमा भित्रभित्रै खुलेका छन्, उनीहरूको फेलोसिप भइरहेकै छ होइन, त्यसलाई के भन्छ शब्द मलाई एक्ज्याक्टली थाहा भएन, उनीहरूको फेलोसिप भइरहेको छ होइन सङ्गतिहरू। अनि शनिबार आइतबार चाहिँ काठमाडौँ वरिपरिका थुप्रै चर्चहरू पनि खुलेका छन्। त्यति मात्रै नभइकन काठमाडौँकै भनौँ देशकै मुटुमा रहेको काठमाडौँको मस्जिद पनि भित्रभित्रै खुला रहेको छ, त्यहाँ पनि ताला लगाइएको छैन भन्ने कुराहरू आयो। तर हिन्दू धर्ममाथि चाहिँ यसरी प्रतिबन्ध लगाइनु यो सुनियोजित षड्यन्त्र हो भनेर केही अभियन्ताहरूले आरोप लगाउनु भएको छ।
होइन, सुनियोजित षड्यन्त्र मैले अघि पनि भने, जस्तो भित्रबाट के खुल्यो अथवा के खुलेर म चर्चमा गएर प्रार्थना गर्ने कुराहरू कुरा होलान्, अथवा मद्रासामा गएर उहाँहरूले आफ्नो किसिमको होइन आरोप त अब हेर्नु, मैले चाहिँ आरोपको पछाडि म एउटा सङ्गठनको जिम्मेवार एउटा व्यक्ति भएर मैले त्यो आरोप मैले नदेखेसम्म बोल्न पनि मिलेन।
होइन, उहाँहरूले आरोप लगाउनु भएको छ केही अभियन्ता
तथापि के हो भने हाम्रा मठ मन्दिरहरू बन्द गर्नुपर्ने कुनै कारण थिएन। मठ मन्दिरहरूलाई किन भन्दा उसलाई त्यो जोखिम बोलेको, ए बाबु जोखिम भनेको के त, अब जोखिमको कुनै अवस्थै रहेन यतिखेर होला नि त। अब जस्तो सामाजिक दूरीका कुरा होला, मास्क होला, सेनिटाइजर होला अथवा साबुन पानीका कुरा होला, तर कम्तीमा खोल्नु पर्यो। म यहाँ तपाईँको सञ्चार माध्यमबाट एउटा कुरा के तपाईँहरूलाई म अठोट गर्छु भने, मैले पशुपति क्षेत्र विकास कोषलाई गएर मैले त्यहाँका जिम्मेवार पदाधिकारीहरूलाई के भनेको छु भने, तपाईँको एउटा गेट राखिदिने क्या, सेनिटाइजरको जुन गेट छ नि त्यो गेट बनाइदिन, मेरो तर्फबाट गेट बनाइदिन्छु भनेर उहाँलाई निःशुल्क बनाइदिन्छु भनेर भनेको छु। मैले यो कुरा पनि उहाँहरूलाई मैले भनेको छु।
सेनिटाइजिङ टनेल।
त्यो टनेल बनाउन म तयार छु, म निःशुल्क बनाइदिन्छु, मेरो व्यक्तिगत परिवारको तर्फबाट बनाउँछु भनेर उहाँहरूलाई मैले भनेको छु। तर उहाँहरू ती चिजहरूलाई पनि उहाँहरू वास्ता गर्नुहुन्न। त्यसैले गर्दाखेरि हेर्नुहोस्, हामीले हाम्रै परिवारको संलग्नतामा रहेको हामीले थानकोटमा सेनिटाइजर गेट बनाएका छौँ नि, त्यसो गरी हामी ओसा बनाएका छौँ, त्यसमा हाम्रो कुनै किसिमको हामीले त्यहाँबाट मुनाफा लिएका छैनौँ नि।
हजुर,
त्यस कारणले गर्दा हामी के चाहन्छौँ भन्दा उनीहरूको दायित्व भनेको उनीहरूले पानी उपलब्ध गराउनु पर्यो, ती चिजहरू उपलब्ध गराउनु पर्यो। तर हामी सहयोग गर्छौँ भनेर जाँदाखेरि पनि सहयोग उहाँहरू चाहनुहुन्न भनेपछि यहाँ षड्यन्त्र छ। तथापि के भने खोल्छु भनेको अवस्थासम्म रहेको हुनाले खोल्ने हेरौँ न त एक दुई दिन भएन भने हामी कानुनी अरू उपचार पनि गरौँ, तर मन्दिरमा बसेर अथवा हामी विरोधै गर्छौँ भने पनि विकल्प ठाउँहरू खोजौँ। र आज त उहाँहरू अहिले जुन आन्दोलनमा लाग्नुभएका साथीहरूले दीप प्रज्वलनको कार्यक्रम छ भनेर भन्नुभएको छ, ठिक छ, यस्ता रचनात्मक कामहरू विरोध पनि ठिक छ। तर हामी हजुर आजको साँझको एउटा दीप प्रज्वलनको कार्यक्रम छ भन्ने कुरा आएको छ।
कति बजी छ आज?
यस्ता रचनात्मक यी कुराहरू त आफ्नो पाटो होला, यो त्यहाँ पशुपतिमा दीप प्रज्वलन भइरहन्छ, त्यसैमा एउटा पाटो होला। तर अब हामीले चाहिँ के भन्दाखेरि अब यसमा भएन भने कानुनी च्यालेन्ज गर्छौँ क्या, राज्यलाई खोल भनेर कानुनी रूपमा पनि प्रश्न उठाउँछौँ। यसको लागि हामी तयारीमा छौँ र हामी आइतबारभन्दा पछाडि कुर्दैनौँ।
हस् सागरजी, समय सान्दर्भिक कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
एकदम विषय एकदमै महत्त्वपूर्ण विषय उठान गर्ने मौका दिनुभयो। विशेष गरी सनातन हिन्दू धर्म संस्कृति संस्कारभित्र मौलाएको विकृति विसङ्गति, गौमाताको विषयमा जुन कुरा उठाइदिनु भयो र राजधानीभित्रै त्यस्तो किसिमको घटनाहरू भएको छ। म त अब शुद्धाशुद्धि गर्नुहोस् भन्छु त्यहाँ सूर्यविनायक नगरपालिका क्षेत्रका धेरै दाजुभाइहरू गाई गोरुमा एकदम एकदम तपाईँहरू केही खाँदै हुनुहुन्छ भने कम्तीमा के हो भन्ने पनि बुझ्नुहोस्।
अब हामी आफै चनाखो हुनुपर्ने भयो त्यो ठाउँबाट।
त्यस कारणले यी चिजहरूमा पनि तपाईँहरू विकृति विसङ्गतिबाट अलिक टाढा बस्नुहोस्। अर्को कुरा जसरी अहिले यहाँले मन्दिरको कुराहरू पनि आयो, निश्चित रूपमा हाम्रा मठ मन्दिर हाम्रा प्राण हुन्। अब मठ मन्दिरमा गएर भगवान र एउटा भक्तबिचको दूरी बनाउने जुन किसिमको प्रयास हुँदैछ यो निश्चय नै निन्दनीय छ। भक्त र भगवानको बिचको दूरी बढ्नकै कारणले भन्नुपर्छ अहिले आत्महत्याको सङ्ख्या बढ्दो छ। त्यसैलाई पनि त्यस कुरालाई पनि ध्यान दिएर छिटोभन्दा छिटो मन्दिर खोल्ने वातावरण बनोस्। यदि बन्दैन भने त्यसको अरू उपचार गर्नुपर्छ र त्यसका लागि सम्पूर्ण नेपाली दाजुभाइहरू ओमकार परिवारहरू साथ दिनुहोला भन्ने आशा लिँदै समय दिनुभयो। त्यसका लागि विशेष गरी युवराजजी अनि PNP मिडियालाई धर्म संस्कृति संस्कारको विषयमा आवाज उठाइदिएकोमा धन्यवाद।